मार्केट 1 मिनेटमै बढेर सर्किटको लेभलमा कारोबार गरेको छ। मार्केट नेप्से चाहिँ केही बेर बन्द हुनेछ। 4% भन्दा माथि बढ्न साथ केही घन्टाको लागि कारोबार रोकिनेछ र त्यस पश्चात पनि फेरि बढ्यो भने त्यो दिनको लागि चाहिँ कारोबार बन्द हुन्छ। र मार्केट हामीले हेऱ्यो भने सम्पूर्ण कम्पनी बढेको छ, एकदमै राम्रो तरिकाले चाहिँ बढेको छ। अब धेरै कारोबार त भएको छैन होइन कम्पनीमा, तर पहिला किन्नुभएको जतिले किन्नुभएको छ उहाँहरूको लागि चाहिँ एकदमै खुसीको खबर छ। बजारले अहिले 2200को लेभलभन्दा पनि माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा बोकेको छ र एउटा कम्पनी ऊर्जा मात्र बाँकी रहेको छ। र नेप्सेलाई हेर्दै गर्नुहोला होइन, बजार चाहिँ एकदमै राम्रो तरिकाले बढेको छ। अब केही आशा हुन सक्छ, सरकारहरू अलिकति दुईटा ठुला पार्टीहरू मिलेर काम गरे भने अलिकति स्थिर सरकार बन्न सक्छ र केही महत्त्वपूर्ण कामहरू हुन सक्ने आकलन गर्न सकिन्छ। र नेप्सेमा चाहिँ एकदमै सकारात्मक माहौल हो, यो भनेको एकदमै राम्रो हो। तपाईहरुले जब एमालेको सरकार भन्ने बित्तिकै बजारले चाहिँ एउटा यस्तो गति लिन्छ कि छुट्टै हुन्छ। मार्केट अहिले हल्ट भएको छ र कारोबार रकम हेर्नुभयो भने एकदमै थोरै भएको छ र यो कारोबार रकम भनेको सामान्य हो। जोसँग स्टक छ उहाँले चाहिँ राख्नु होला, होल्ड गर्नु होला होइन। अधिकांश कम्पनीहरू चाहिँ सर्किटकै लेभलमा कारोबार गरेका हुन्छन्। यस्तो अवस्थामा चाहिँ हामीले देख्न सकिन्छ र यी कम्पनीहरू चाहिँ सर्किटकै लेभलमा चाहिँ कारोबार गरेको भनेर बुझ्दा हुन्छ। र धेरै कम्पनीहरू किनबेच नभए तापनि जसले किन्नुभएको छ उहाँलाई चाहिँ एकदमै बधाई छ। र यो खुलेपछि पनि फेरि मार्केटले एउटा रफ्तार लिनेछ, त्यो रफ्तारपछि मार्केट आज सम्भवतः बन्द हुन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र टेक्निकल चार्टबाट हेऱ्यो भने एकदमै ठुलो क्यान्डल बनेको छ र यो क्यान्डल यसरी बुलिस क्यान्डल पहिला पनि यो लेभलमा बनेको थियो, यो लेभलमा नि बनेको थियो र फेरि पनि आज पनि एउटा full candle, full bullish candle बन्छ। यसले 2200को यात्रालाई चाहिँ अवश्य पनि ब्रेकआउट दिएर जाने सम्भावना चाहिँ ज्यादा छ। अब नेप्सेलाई हेर्दै गर्नुहोस्, हामीसँग सँगै रहनुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु।